नमस्कार। मिथुन राशिवाला व्यक्तिहरूको लागि असार महिना के छ, कस्तो छ, कुन कार्य गर्दा फलिफाप्य हुनेछ, देश विदेशको योग छ या छैन, राजनीति सामाजिक क्षेत्र र व्यापार व्यवसाय क्षेत्र के छ, आउनुहोस् म यो विधा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय महानुभावहरू, मिथुन राशिको महिना बुध स्वगृहको पक्ष अनि साथमा शुक्र अनि सूर्य पनि रहेको छ। दर्शकवृन्द, महिनाको करिबन 19 गते पर्यन्तसम्म यहाँलाई काम कमाई उन्नति प्रगतिमा भने नेपाली उखान चाँदी कटाई हुन सक्नेछ। आफन्त व्यक्तिको सहयोगको कारणले गर्दा मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्न सक्ने अवस्था पनि रहेका छन्। राजनीति क्षेत्रमा भने दर्शक कतै कतै तपाईँ आफूले पीडा बिहोर्नु पर्ने अवस्था रहेको छ। तपाईँ आफूलाई तीर्थ यात्राका योग पनि यो महिनामा बन्न गएको अवस्था पनि रहेको छ। र अनि दर्शक, आफन्त व्यक्तिहरूबाट पाउने सहयोग, आफन्त व्यक्तिहरूबाट पाउने मान सम्मान इज्जत प्रतिष्ठाहरूका विषयवस्तुहरूमा पनि ग्रहले धेरै हदसम्ममा राम्रो साथ, राम्रो सफलता र राम्रो उन्नति दिन सक्ने अवस्था रहेको छ। तर तपाईँ आफूले लगानी गरेको विषयमा भने केही अलि अप्ठ्यारा परिस्थितिहरू आउन सक्नेछन्। तपाईँलाई तीन क्षेत्र भने नोक्सानदायक छन्। पहिलो क्षेत्र ठेक्कापट्टाको क्षेत्रमा नोक्सानदायक बन्न सक्नेछ। दोस्रो दर्शक पनि तपाईँलाई IT या टेक्निकल फिल्डबाट पनि कमाइ भइराखेकोमा पनि त्यति सफलता मिल्न सक्ने छैन। र अर्को दबाई औषधिहरू आदिको व्यापार व्यवसायमा पनि तपाईँको लागि त्यति उचित भने देखिएको छैन। र अर्को प्लस राजनीति क्षेत्रमा पनि मध्यम मध्यम योग रहेको छ, किनभने राहु तपाईँ आफूलाई मन चञ्चलता गरिदिन सक्नेछ। कतै तपाईँ आफ्नो निर्णयको कारणले गर्दाखेरि अलि पीडादायक बन्न सक्नेछ, कतै अलि समस्या पर्न सक्नेछन्, कतै अलि दुविधा पर्न सक्ने अवस्थाहरू रहेको छ। त्यो भएको हुनाले यसमा भने थोरै विचार पुर्याउनु पर्ने अवस्था, विचार पुर्याउनु पर्ने परिस्थितिहरू भने देखिन्छ। दर्शक, तपाईँको लागि फलीभूत चारवटा क्षेत्रमा रहेको छ। एक त शिक्षा, स्वास्थ्य र उन्नति प्रगतिमा देखिन्छ। दर्शकवृन्द, यी दुईवटा क्षेत्रहरू निकै राम्रो छन्। स्वास्थ्यमा त्यस्ता समस्याहरू भने देखिएको छैन। र अनि साथै दर्शकवृन्द शिक्षामा पनि निकै राम्रो प्रगतिका पक्ष छन्। अर्को धार्मिक कार्यमा भने निकै राम्रो छ। अर्को जागिरीहरूको लागि भने कतै मान सम्मान इज्जत प्रतिष्ठाहरू पनि नबढ्ला भन्न सकिन्न। दर्शकवृन्द, यसमा जागिरीहरूको लागि यो महिना निकै उत्कृष्ट महिनाको रूपमा पनि मानिएको छ। तर तपाईँ आफूले कलम चलाउँदा सरकारी कर्मचारीको लागि भने निकै सतर्कता अपनाउनु पर्ने महिनाको रूपमा रहेको छ। र दर्शकवृन्द, बुध स्वगृही भएको कारणले गर्दा आर्थिक पक्षहरू भने सबल भएर जाने अवस्थाहरू देखिन्छ। समयको उत्तरार्ध अर्थात् यहाँलाई जुन कि उत्तरार्ध समय भने धार्मिक कार्यमा विवाह व्रतबन्धमा सरिक हुने पनि रहेको छ। साहित्य सङ्गीत कलाहरूमा भने मध्यम अवस्थाहरू देखिएको छ, त्यति नराम्रो परिस्थितिहरू देखिँदैन। दर्शकवृन्द, मध्यम अवस्था रहेको छ। अनि कृषि क्षेत्रमा भने निकै राम्रो प्रदर्शन हुन सक्नेछ, अर्थात् कृषि कर्मबाट यहाँलाई सफलीभूत ग्रहको पक्षहरूमा देखिएको छ। र दर्शक, तपाईँ आफूले दिएका पैसाहरू यो महिनामा केही उठ्न त सक्नेछन्। अप्रत्याशित रूपबाट तपाईँ आफूलाई आर्थिक लाभ र योगहरू पनि रहनेछन्। तीर्थयात्राका योगले गर्नाले कतै आफ्नै काम कमाइ र उन्नतिहरूमा भने राम्रो सफलता, राम्रो समृद्धि, राम्रो उन्नति प्रगति मिल्ने छ। हामी गौरवान्वित छौँ प्रोपाइटर रूपेश कर्णज्यू मार्फत। आदरणीय दर्शकहरू, तपाईँहरू अहिले वेबसाइटहरू निर्माण गरिराख्नु भएको छ, फेसबुक पेजहरू निर्माण गरिराख्नु भएको छ, युट्युब निर्माण गरिराख्नु भएको छ भने ज्योतिष शास्त्र या वास्तुशास्त्रलाई फलो गर्नुभएको छ या छैन? आउनुहोस् दर्शकवृन्द, यहाँहरूले वेबसाइट निर्माण गर्दा, युट्युब निर्माण गर्दा, फेसबुक पेज निर्माण गर्दा या अन्य कुनै पनि डिजाइनिङ गर्दाखेरिको अवस्थामा वास्तु अन्तर्गत रङ निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसको लोगो निर्धारण गर्नुपर्ने हुन्छ, वास्तु अन्तर्गत त्यसका रङहरूको कम्बिनेसन गर्नुपर्ने हुन्छ र ज्योतिष शास्त्र अनुसार मुहुर्तको नितान्त आवश्यकता हुन्छ। त्यो विषयवस्तुहरूलाई पूर्णता दिनको लागि प्रोपाइटर रूपेश कर्णले यस्ता चिजहरूलाई अनुसरण गरिराख्नु भएको छ। यदि तपाईँ आफू यी चिजहरू अनुसरण गरेर आफ्नो भूत, भविष्य र वर्तमान जान्ने मात्र नभएर कर्मलाई प्रधानता दिँदै वेबसाइट या अन्य जति पनि टेक्निकल फिल्डका कार्यहरू गराउन चाहनुहुन्छ ज्योतिषशास्त्र र वास्तुशास्त्र अनुसार भने हाम्रा प्रोपाइटर रूपेश कर्णलाई यो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ।